गाउँ घरमा ठग्न पाइँदैन।
म डुल्दाखेरि नडुलुस् जस्तो लाग्छ।
मलाई त मेरो छोरा यहाँ जाउँ काटिदिन्थ्यो।
के छ त बा?
ठिकै छ, बुढो बाले नल मुन्दैछु खेतमा।
सबै जौहरू काटेर यस्तो बनाइसकेको छौँ, तर यसको चाहिँ जाँड म छिटै पकाउन पठाउँछु।
बस्ने भए बस्न त उडाइ।
हेलो एन्ड नमस्ते साथीहरू, के छ सबैजनाको हल्ली चल्ली? I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ टक्क मर्म गाउँदेखि होइन, यहाँ चाहिँ हाम्रो भाइ छ, अनि उता चाहिँ मेरो पुसाइ छ होइन।
हजुर हजुर
टक्क यहाँ चाहिँ दुई भाइ, मेरै दुई भाइ नै हो, दुई भाइ भएर टक्क पुरा माटो फालिरहेछ होइन, यो काम गरिरहेछन् यति बिहान बिहानै। अहिले चाहिँ आज चाहिँ मौसमको कुरा गर्ने हो भने देख्न सक्नुहुन्छ है, यस्तो बब्बाल मौसम गरिरहेछ। लगभग 6-7 दिन कन्टिन्यू पानी परेर यस्तो बिजोग बनाइरहेको थियो होइन, पानी परेर यस्तो बिजोग बनाइरहेको थियो। आज चाहिँ यस्तो मौसम पनि बब्बालै गरिरहेछ। अहिले के हुन्छ, त्यही भएर बब्बाल मौसममा एउटा भिडियो त बब्बाल आओस् न भनेर टक्क भिडियो बनाइदिएको होइन। भर्खरै उठेको म पनि, अब बरस सरस नै गरेको छैन, फेरि मुखसुख त के धुनी ठिकै होला के र जस्तो भयो नि, अब त्यही हो। अब एकछिनपछि मिलाउँला नि त, कि के भन्छ भनिदियो।
हजुर, के भन्ने, आज 7-8 दिनपछि पानी परेको, आज धेरै घाम लाहा होइन। अब नुहाउन जाने भनेर आज प्लान नै त्यही छ, नुहाउन जाने डिसेल्टिङमा भनेर हाम्रो प्लान भएर हामी मिटिङ गरिरहेछौँ। यति नै हो मेरो भनाइ चाहिँ।
यही हो। तैँले भन्छस् केही?
मेरो त केही भन्नु छैन, छैन क्या छैन।
भन्न एक दुई आखर यार, भन् के भन्, भन्न एक दुई आखरमा।
रमाइलो छ है, घाम आइरहेछ, अब के भन्ने त्यहाँभन्दा, त्यही हो।
त्यही हो होइन। अब यसले चाहिँ मलाई बिहान बिहानै फोन गरेर ढोरपाटन जानुपर्छ भनेछ, जान्छौँ पनि ढोरपाटन।
माछा मार्नु।
यस्ता यस्तै कुरा नगरेर ढोरपाटन गएर टक्क घुमघाम अलि राम्रोसँग भएको छैन कि हाम्रो चाहिँ घुमघाम, त्यही जहिले पनि जाने आउने मात्र भएको छ। त्यो हामी त अब बचपनदेखि जाने आउने त बचपनदेखि नै भएको छ, त्यो बाटोहरू त सबै देखेकै हो। अलि माथि माथि जङ्गलतिर जाने प्लान छ हाम्रो चाहिँ, अब गयौँ भने देखाउँछौँ है त। यसो आज चाहिँ जाँदैनौँ, एक दुई दिनमा सम्भव भयो भने चाहिँ हामी जान्छौँ, जाने नै छौँ, त्यही हो। सो गाइज, बिहान चाहिँ खतरा मौसम गरिरहेको थियो, यही ठाउँबाट भिडियो बनाएको थिएँ। अहिले चाहिँ यस्तो भइराखेको छ मौसम। हाम्रो चाहिँ काम धन्दा केही छैन होइन, ट्याक्क केटा केटा जम्मा हुने हो, बस्ने हो। भर्खरसम्म ऊ त्यो केटाहरू त्यहाँ पुगेका केटाहरू सबै यहीँ बसेर गएका हुन्। अहिले उनीहरू चाहिँ गइसके त्यता बस्नलाई, हामी चाहिँ स्टिल यहीँ छौँ टक्कै। यही हो, बसी बसी कस्तो भएको छ यही ठाउँ हेर्नु त, यस्तो भएको छ। काम त छ केटाहरूले, अब सबैले जौँ काट्दैछन् होइन, यो बेलामा चाहिँ जौँ काट्ने काम छ। हामीले चाहिँ अब जौँ काट्दैनौँ, यत्तिकै बस्छौँ, त्यही हो यार, केही छैन कामधाम छ गरिन्न केही पनि, अब यत्तिकै बसिरहेछौँ गफसप खै यार। अब म एकछिन गएर चाहिँ तपाईँहरूलाई जौँ कसरी कस्तो हुन्छ, कसरी काट्छन् भन्ने कुरा चाहिँ देखाउँछु है त। सो गाइज, अहिले चाहिँ यहाँ टक्क लगाएर आमा, बुहारी, भाइ अनि ऊ पर चाहिँ बा हुनुहुन्छ, टक्क बसेर नल काट्दै हुनुहुन्छ। यिनीहरूले चाहिँ यो बाला टिप्दैछन् होइन, बाला भन्छ यसलाई, टिप्दैछन्। अब म चाहिँ त्यही हो, अघि भनिसकेँ के गर्छु भनेर होइन। अब यहाँ टिप्दैछन् जौँ काट्नेको पुरा मारामारी जौँ काट्दैछन् क्या आजकल त गाउँतिरै। यता पनि खाली भइसकेको छ, माथितिर पनि खाली हुँदैछ, पारीतिर पनि खाली हुँदैछ। अब यसको 5-6 दिनमा त सबै खाली हुन्छ होइन, जौँ सौँ काटेर। अब यता चाहिँ हाम्रो बाबा अनि बहिनी, आम्गे, बुहारी, अर्को बुहारी छन्। ल केही भन्दै त बहिनी, यस्तो के छ तेरो हल्ली चल्ली?
ठिकै छ।
यहाँका फेरि क्यामेरादेखि लास्टै लजाउँछन्। बाबा केही बोलिदिनु टक्क।
के भन्ने, रक्सी खाने मात्ने त्यही हो काम, अनि के काम छ र, कामकाज नगर्ने।
रक्सी भन्दा बित्तिकै एउटा कुरा चाहिँ याद आयो होइन, यसको चाहिँ केही गर्दैनन्, खाना त यसको नि आतो बनाएर खान्छन् खानालाई, तर यता चाहिँ पराए कोहीले आतो खाँदैन यसको त्यही जाँड रक्सी नै हो बनाउने, जाँड रक्सी बनाउने खाने त्यही हो। आम्के केही बोल्नुहुन्छ? खै आउनु त एउटा केही बोल्नु टक्क।
के भन्नु है नानी, जाउँ काट्दैछौँ,
मारामारी काम छ होइन।
मारामारी काम छ।
ल ठिक छ। अब चाहिँ म ए बुहारीलाई फेरि रिसाउला नि त, फेरि बुहारीले मलाई देखाएनन् भनेर केही बोल्छौ? लजिमलाई केही म्यासेज भेज न त, पठाउन त, पठाउनु। पुरै यस्तो लजाउने मान्छेहरू छन् गाइज। यो तुराल फेरि टिपिहाल्छ लुगामा फेरि। यो यो टुरा यो आँखामा पऱ्यो भने यस्तो गाह्रो हुन्छ। म चाहिँ अब यहाँ मेरै भाइदेखि सुरु गर्छु। कस्तो भइरहेछ त काम?
यहाँ मन त दुखेको छ, के हुनु, ढाड दुखी रमान पार्छ,
दाइ डुलेको डुले गर्दा तेरो तँलाई डुल्न मन लाग्दैन?
लाग्दैन मलाई त। काममा काम गर्न मन पर्छ, के गर्ने, बुढीले दुलेस मार्छ, बेलुकी खाना दिन्न।
हेर्नु यस्तो छ होइन, मेरो भाइ चाहिँ एकदमै कामदारी छ। अब एकछिनपछि फेरि अब बुहारी केही भन्न चाहन्छौ? के भन्दैनौ? आमाले भन्नुहोस् न त केही।
मैले के भन्नु, केही नि जान्दिनँ।
म डुल्दाखेरि नडुलुस् जस्तो लाग्छ।
म त मेरो छोरा यहाँ जौँ काटिनुहुन्छ।
अस्ति त काटेको हात बिरामी भएर हो कि म डुलेको, नत्र काट्ने थिएँ। हात जुन चाहिँ हात ऊ छ त्यो बिक्री यो यस्तो भइरहेछ नि त, त्यही भएर हो मैले जाउन काटेको, नत्र काम त गर्छु। टुराले भेटिहाल्यो है। अब चाहिँ एउटाले फेरि मेरो बालाई पुरा कान फुक्दैछ होइन, यहाँ आएर उहिले डुलाउँछ मलाई, उही आएर फेरि घरमा झगडा पार्ने काम गर्छ। अनि अब बालाई नि यसो इन्टरभ्यू ल्याइदिउँ न त,
बुढो बाल्छ काट्दैछ छोराले।
के छ त बा?
ठिकै छ, बुढो बाले नलमुन्दै छु खेतमा। बैसक छोरो पुरा भिडियो बनाएर फिल्म सुटिङ गर्दैछ। धन्यवाद।
अब त्यसैको त
ल यति भए इज्जत बेजत भइहाल्यो। यहाँ चाहिँ हाम्रो यस्तो छ के, सबै जौँहरू काटेर यस्तो बनाइसकेको छौँ। तर यसको चाहिँ जाँड म छिटै पकाउन पठाउँछु। यसको जाँड त खतरा मिठो हुन्छ, खान्छौँ। यो पनि हाम्रै हो। 3 दिन भइसक्यो काटेको, बल्ल यति काटेछौँ, त्यति काटेको छौँ। अब हेरौँ के हुन्छ, त्यही हो। अब चाहिँ म घुम्न पर्यो, एकछिन भलक सलक बनाउनु पर्यो होइन, त्यही हो गाइस। है साथीहरू, टक्क लाएर बच्चा बेला हामी बच्चा बेला यो जौँ खेतमा आएपछि यही बनाएर वल्लो छेउदेखि पल्लो छेउ दौडिन्थ्यौँ के। अनि यसले चाहिँ याद गरेर रहेछ, अनि बजाउँदैछ। ल बजाउँदै बजिन भने कसरी बजाउनु हो त्यो नम्बर ऊ थाहा छ मन्तर?
बज्दैन त। ए खै मलाई हान्न
ल गर्दै त। तक्कल बाजे तक्कल पोतै बोल्ने भए बोल, खै यस्तो यहाँ तक्कल बाजे तक्कल, बोल्ने भए बोल, नबोलेसी साङ्गुको टुप्पामा लगेर तँलाई झुन्डाएर काटेर कसरी फालिदिन्छु, कुचु कुचु पारेर फालिदिन्छु भन्थ्यौँ। अनि यस्तरी बजाउँदा बस्थ्यो।
बजो भाइ धेरै लामो न।
यिनले मिलानलाई पनि शिक्षा।
पहिला मैले यो बजाउँथेँ यार, सासै नफेरेर बजाउँथेँ कन्टिन्यू, तर आजकल चाहिँ मैले सक्ने रहेनछु। ठिकै छ, अब चाहिँ हाम्रो के हुन्छ देखाउँछौँ, त्यही हो साथीहरू है त।
त्यो ढुङ्गा खोल जम्मा गरेर त्यो घर बनाउने यहाँ पगार लानु भिडियो होला नि
खतरा सास फेरिदिन्छु होइन। अब चाहिँ हाम्रो बेजत गर्दै हिँडेको राखेका छौँ। त्यहाँ चाहिँ पुरा मिटिङ हुँदैछ के अरे उसको लागि, केसको लागि मिटिङ हो।
फेर खै भन्दा गइदियो।
हामीले सोधेको त यहीँ आएर बुझौँला भन्दै थियो। के छ त
मिटिङ चाहिँ यस्तो भयो, अब कै कारण हो भन्दा गाउँ गाउँमा अब गाउँ गाउँमा आउने होइन, अब हामी विदेशी जाने, अलिकति सहकारी संस्था भन्ने आउने उठाउने लुटपाट गर्ने, उनीहरूको सहकारीको ब्याज गम गम बढिदिने, हामीले जम्मा गरेको पैसाको ब्याजै नआउने, त्यो कारणले हामी निस्किन खोजेको, सहकारी कलप पारिदिएको, त्यही हो।
रोक एकछिन, केही भन्नु त ल, गाउँमा आएर कस्तो फिल भइरहेछ त?
गाउँमा त पे बजाउने
रक्सी खाने
रक्सी खाने, गाउँघरमा नकरा बोल्नु हेऱ्यो भने रक्सी खाँदैछन्।
त्यो कोही विजय बाजा गीत लगायत नाच्छन् एकछिन।
के हेर्छन् त रक्सी? अस्ति रक्सी खाएको भिडियो हालेको छु, हेर्नु भएको छैन र? ए त्यो भिडियो त अपलोड भएको छैन, अर्को चाहिँ अपलोड गरिदिन्छु।
सरकारी संस्था बन्द गर हो केटा,
त्यही हो गाइस, अब
सरकारी संस्था बन्द गर भनेर आन्दोलन गरौँ त।
हाम्रो चाहिँ यस्तै छ होइन, केही छैन।
ल
अब त्यही हो, केटाहरू यस्तो बाटो बाटोमा घुम्छन्, हामीले चाहिँ काम
गाउँ घरमा ठग्न पाइँदैन, भ्रष्टाचारी बन्द गर। सरकारीमा तिम्रो पैसाको ब्याज पाक्ने, हाम्रो पैसाको ब्याज किन नपाक्ने?
हेर्नु यस्तो नारा जुलुस गरेर हिँड्छन् होइन। अब ठिकै छ, गाउँ यस्तै छ। अब केटाहरू चाहिँ बल खेल्ने भन्दैछन्, बल खेल्छौँ। त्यही हो गाइस, एकछिन बल खेलेपछि अहिले के हुन्छ देखाउँछौँ, नत्र भने केही हुन्न। यही हो लाइफ, यस्तै छ, चलिरहेछ। बाई बाई है त। सो गाइस यो चाहिँ मैले धेरै नै बजाएँ होइन, अब अङ्कलको पालो लाउनु त एकपल्ट यसो। यहाँ आएर गिरगिर नगर है, लाउनु त तपाईँले जान्नु भएको छ छैन, एकपल्ट यसो बजाइदिनु।
ल एकान्छ।
हुने सनाइ बजाउँछ दामले।
बिक्र
बस्ने भए बस्न त उराइ
हिजो रात भागी।
यो हामीले उल्टो बाटो पनि बजाउँथ्यौँ पहिला यार, उल्टो बाटो पनि बज्छ, ठिक छ होइन। अब यस्तै छ गाइजहरू, टक्क लाएर अङ्कलहरूले पनि बजाइसक्नु भएको छ। ओ हे गाइज, अहिले चाहिँ टक्क लाएर हामी चाहिँ बल खेल्न लाग्छौँ होइन। यहाँ चाहिँ बाउ छोरा, तिन बाउ छोरा हुने यिनीहरू चाहिँ, तिन बाउ छोराको यसो हेर्नु नि त यार एकपल्ट टक्क लाएर तिन बाउ छोरा यसो। आज तिन बाउ छोराले यसो धमाका देखाइदियो भनेको त यार, यो त के गर्छ यार। ल अब लगाइसकेको छौँ। अब ओए गीत के भयो, गीत बजाए भाइ। अब बलसल खेल्छौँ एकछिन, खैदियो त बलसल खेल्छौँ, त्यसपछि त्यही हो, एकछिनपछि मिलाउँला है त। सो गाइस अहिले चाहिँ हामीले टक्क लाएर होइन, मामा अनि साइला म भएर चाहिँ सर र चाउमिन खाँदैछौँ कपिल दाइकोमा, यिनकोमा पारीबाट। यो चाहिँ अब लोकल हो, लोकल नै हाल्दैछौँ। त्यही हो यार, पारीतिर अङ्कलहरू चाहिँ माथितिर गएका छन्। अब अङ्कलहरू आयो भने चाहिँ हेरौँ के हुन्छ कस्तो हुन्छ, नत्र भने अब भ्लग चाहिँ यहीँ हुन्छ। त्यही हो, बाई बाई होइन। कि मामा केही भनिदिनु त, भन्नु न एक दुई आँखाहरू।
अस्ति नै रात त व्रत।
ल ठिक छ, त्यही हो, बाई बाई है त।